नेपाल प्रिमियर लिग NPL क्रिकेटको फाइनल भिडन्त शनिबार हुँदैछ। फाइनलमा सुदूरपश्चिम रोयल्स र जनकपुर बोल्ट्स भिड्दैछन्। सुदूरपश्चिम र जनकपुरले शनिबार दिउँसो 12:30 बजे किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा फाइनल भिडन्त गर्नेछन्। यसलाई कतिपय नेपाली दर्शकले एल क्लासिकको संख्या दिँदै आएका छन्। पहिलो क्वालिफायरमा सुदूरपश्चिमसँग पराजित भएर दोस्रो क्वालिफायर खेलेको जनकपुरले कर्णाली एक्सलाई 2 विकेटले हराएको पूर्ण सुदूरपश्चिमसँग फाइनल भेट पक्का गरेको हो। दोस्रो क्वालिफायरमा कर्णालीले दिएको 119 रनको सामान्य लक्ष्य जनकपुरले 18.5 ओभरमा 8 विकेटको क्षतिमा पूरा गरेको हो। एनपीएलमा सुदूरपश्चिम र जनकपुरले दुई खेल खेलेका छन्। यी दुई खेलमा जनकपुरमाथि सुदूरपश्चिम हाबी देखिन्छ। दुई खेल हेरेका धेरै दर्शक र क्रिकेट पण्डितले उपाधि सुदूरपश्चिमको पोल्टामा जाने अनुमान गरेका छन्। तर पटक पटकको हारको बदला लिनका लागि जनकपुर असक्षम देखिँदैन। सुदूरपश्चिममा भएको दुई भेटमा पराजयको सामना गरे पनि जनकपुरले अन्य टिमसँग प्रतिस्पर्धात्मक शानदार खेल प्रदर्शन गरेको छ। दोस्रो क्वालिफायरबाट फाइनल पुगेको जनकपुरलाई कमजोर आँक्न मिल्दैन। लिग चरणमा सुरुका 3 खेल र अन्तिमका 3 खेलमा विजय भएको सुदूरपश्चिमले लिग चरणमा एउटा मात्र पराजय भोगेको छ। चौथो खेलमा तिनीहरूले सुदूरपश्चिमलाई 33 रनले हराउँदै एउटा हारको स्वाद चखाएको थियो। अन्य खेलमा भने सुदूरपश्चिमले शानदार जित निकालेको छ। पहिलो खेलमा विराटनगरलाई 90 रनले हराएको सुदूरपश्चिमले दोस्रो खेलमा काठमाडौँमाथि 72 रनको जित निकाल्दै तेस्रो खेलमा लुम्बिनीलाई 45 रनले स्तब्ध पारेको थियो। चौथो खेलमा चितवनसँग 33 रनले पराजित सुदूरपश्चिमसँग पाँचौं खेलमा जनकपुरमाथि 72 रनले विजयी भयो। छैटौं खेलमा पोखरालाई 5 रनले हराएको सनसनीपूर्ण जित निकालेको सुदूरपश्चिमले लिग चरणको अन्तिम खेलमा कर्णालीलाई 6 विकेटले पराजित गरेको थियो। यस्तै लिग चरणका सुरुवाती 4 खेल लगातार जितेको जनकपुरलाई पाँचौं खेलमा सुदूरपश्चिमले नै स्तब्ध बनाएको थियो। छैटौं खेलमा पूर्ण विजयी भएको जनकपुर सातौं खेलमा चितवनसँग पराजित भएको थियो। पहिलो खेलमा विराटनगरमाथि 8 विकेटको शानदार जित निकालेको जनकपुरले दोस्रो खेलमा कर्णालीमाथि 8 विकेटको जित निकालेको थियो। दोस्रो खेलमा पोखरा विरुद्ध 7 विकेटको जित निकालेको जनकपुरले सनसनीपूर्ण बनेको चौथो खेलमा लुम्बिनीमाथि 1 रनको जित दर्ता गरेको थियो। 4 खेलसम्म अपराजित जनकपुरलाई पाँचौं खेलमा सुदूरपश्चिमले 72 रनले हराउँदै स्तब्ध पारेको थियो। छैटौं खेलमा काठमाडौँमाथि 6 विकेटले जित निकालेको जनकपुर लिग चरणको अन्तिम खेलमा चितवनसँग 32 रनले पराजित भएको थियो।